ब्रोकाउली धेरैलाई मनपर्ने तरकारी हो। यो चाहिँ काउली वर्ग अन्तर्गत पर्ने बाली। यहाँनिर चाहिँ हामीले ब्रोकाउली खेतीको बारेमा आज केही सानो जानकारी दिन गइरहेका छौँ। र ब्रोकाउली यो काउली फ्लावर अन्तर्गत पर्ने बाली हो। यो चाहिँ लगाएको लगभग 3 महिनामा तयार हुन्छ र यसका विभिन्न जातहरू रहेका छन् र यो अहिले अब फुल फुल्नका लागि रेडी भइरहेको चाहिँ छ। यहाँनिर कोपी ल्याइरहेको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ कति राम्रो आकर्षक कोपी छ। र काउलीभन्दा ब्रोकाउलीको माग चाहिँ दिन प्रतिदिन बढिरहेको छ। सुरु सुरुमा मान्छेहरूले काउलीको बारेमा धेरै जानकारी, ब्रोकाउलीको बारेमा जानकारी थिएन, त्यस कारणले मान्छेहरूले चाहिँ त्यति ब्रोकाउली भनेपछि रुचाउँथेनन्। आजभोलि चाहिँ ब्रोकाउलीको डिमान्ड चाहिँ दिन प्रतिदिन बढिरहेको छ र काउलीको मूल्य 40 रुपियाँ हुँदा ब्रोकाउलीको मूल्य चाहिँ 55-60 रुपियाँ पर्न जान्छ। त्यस कारणले चाहिँ यो ब्रोकाउली एकचोटि भाँचिसकेपछि, यो मेन भाग खाइसकेपछि तलबाट फेरि यसका ब्रान्चिङहरू पनि आउने भएको हुनाले यसलाई यसरी चाहिँ ब्रोकाउली फुल फुल्ने अवस्थामा एकदमै स्वादिष्ट। यो मसरुमसँग, यो आलुसँग, हरेक तरकारीसँग चाहिँ यो खान सकिन्छ। यसलाई हल्का हाफ बोइल गरेर पनि खान सकिन्छ। धेरैलाई मनपर्ने स्वादिष्ट र एकचोटि टिपिसकेपछि फेरि पनि यसलाई चाहिँ पटक पटक टिपेर प्रयोग गर्न सकिने काउलीभन्दा चाहिँ यो राम्रो मानिन्छ। यता काउली पनि रहेको छ, देख्न सक्नुहुन्छ काउली। ब्रोकाउली एकदमै मनमोहक दृश्य यहाँहरूलाई म यो देखाउन गइरहेको छु। यसको बुटाहरू, बोटहरू, एउटा ब्रोकाउली करिब करिब आधा केजी 700 ग्रामको हाराहारीमा हुन्छ। धेरै ठुलो पनि हुँदैन काउली र बन्दा जस्तो।